धर्मी मान्छे लबनोनको देवदार जस्तै लहलह हुन्छ र खजुरको बोट जस्तै फलदायी हुन्छ, किनभने ऊ परमेश्वरको भवनसित जोडिएको हुन्छ। परमेश्वरको भवनसित जोडिनु भनेको के चाहिँ हो त? सुन्दाखेरि मजाको सुन्छ, तर व्यवहारिकतामा गरेर हेर्दाखेरि चाहिँ यो कस्तो देखिन्छ त? केलाई चाहिँ परमेश्वरको भवनसित जोडिनु भन्नु त? व्यवहारिकतामा यो कस्तो चाहिँ हुन्छ त? के हो यो भनेको? हामी केही पल अब त्यसको चर्चा गर्न लागेका छौँ। थुप्रै कुराहरू छ जसलाई गरेर हामी परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको मण्डलीसित जोडिएर बस्न सक्छौँ। पहिलो कुरो प्रेरित 2:42 पढेर सुरु गर्छौँ। प्रेरित 2 अध्याय 42 पद सुरु गरौँ। 1 2 3। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। सबैले तिनीहरू भन्नुहोस् न, को हो यो तिनीहरू भनेको? हामीले एकैचोटि हामीहरू भन्नु भएन है, किनकि पहिला बुझ्नु पर्यो कसको कुरा गरेको हो बाइबलमा। यसलाई चाहिँ बाइबल अध्ययनको भाषामा चाहिँ कन्टेक्स्ट भन्छ। कन्टेक्स्ट भनेको चाहिँ प्रसङ्ग, कसको कुरा गरेको। बाइबललाई सही तरिकाले बुझ्नुको लागि चाहिँ त्यति बेलाको जमानामा कसले भन्दैछ, कसलाई भन्दैछ र कसको बारेमा कुरा गर्दैछ पहिला त्यो चाहिँ बुझ्यौँ भनेदेखि त्यहाँदेखि मात्र मेरो जीवनमा यो कसरी चाहिँ लागू हुन्छ हामी त्यो निष्कर्ष निकाल्न सक्छौँ। सबैले एकचोटि फेरि तिनीहरू भन्नुहोस् न। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। को यो तिनीहरू भन्नुहुन्छ भनेदेखि नि, अब यसको लागि चाहिँ तपाईँले प्रेरित 2 अध्याय सम्पूर्ण पढ्यो भने मात्र बुझ्नुहुन्छ कसको कुरा गर्दैछ। तर म तपाईँलाई बताइदिउँ, पेन्तिकोसको दिनमा पवित्र आत्मा ओर्लनु भयो 120 जना मानिसहरूमाथि। पत्रुसले उभिएर प्रचार गर्न लागे, हजारौंको भिड जम्मा भएको थियो। उसले प्रचार गर्दै जाँदाखेरि मानिसहरूको हृदयमा लाग्यो त्यो कुरा, येशूलाई विश्वास गर्ने फैसला गरे। अनि त्यसै दिन प्रेरितहरूले बप्तिस्मा दिए ती विश्वास गर्ने मान्छेहरूलाई। तिनीहरूको सङ्ख्या चाहिँ गन्ती गर्दाखेरि कति पुगेको थियो? 3000। बिहान सुरु हुँदाखेरि 120 जनाको झुन्ड थियो, साँझ पुग्दाखेरि उनीहरूको सङ्ख्या बढेर 3000 भन्दा बढी भइसकेको थियो। अनि 120 जना पुराने मान्छेहरूको झुन्डमा 3000 भर्खर बप्तिस्मा लिएका मान्छेहरू थपिए। तिनीहरू अब प्रेरितका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा लागिरहे। तिनीहरू भनेको चाहिँ को रहेछ? भर्खर प्रभु येशूलाई विश्वास गरेका, बप्तिस्मा लिएर मण्डलीभित्र स्वाट्टै पसेका विश्वासीहरू। अनि ती नयाँ कलिला विश्वासीहरूलाई प्रेरितहरूले सबैभन्दा पहिलो कुरो नै के सिकाए? शिक्षामा लागिबस्नुपर्छ, सङ्गतिमा लागिरहनुपर्छ, रोटी भाँच्नमा लागिरहनुपर्छ, प्रार्थनामा लागिरहनुपर्छ। अनि ती कलिला विश्वासीहरू लागिरहे, त्यसमा लागिरहे भन्नुहोस् न। अनि यो चाहिँ एउटा नमुना हो। पहिलो शताब्दीको चर्चमा जे भएको छ त्यो चाहिँ विश्वास गर्ने हरेक चर्चमा हुनुपर्ने एउटा नमुना हो। अब तपाईँ र म प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरू हौँ। हाम्रो लागि नमुना चाहिँ के हो भने परमेश्वरले मण्डलीद्वारा जुन शिक्षा ल्याउनु हुँदैछ त्यसमा लाग्नु हाम्रो कर्तव्य हो। सङ्गतिमा लाग्नु हाम्रो कर्तव्य हो। रोटी भाँच्नमा र प्रार्थनामा हामी लागिरहन पर्छ। छेउका साथीहरूलाई भन्नुहोस् न, लागिरहन पर्छ। प्रभु येशूको मण्डलीलाई हामी माया गर्छौँ भनेदेखि नि मण्डलीमा सञ्चालन हुँदै गरेको शिक्षामा हामी लागिरहन्छौँ, सङ्गतिमा लागिरहन्छौँ, प्रार्थनामा लागिरहन्छौँ, रोटी भाँच्नमा लागिरहन्छौँ। कोही मानिस छ जसले म ख्रिस्टलाई प्रेम गर्छु भन्छ, तर शनिबार जहिले पनि हराउँछ भनेदेखि नि त्यो लागिरहेको होइन। कोही मानिस छ जसले म ख्रिस्टलाई प्रेम गर्छु भन्छ, तर मण्डलीको प्रार्थनामा सहभागी बन्दैन भनेदेखि त्यो लागिरहेको होइन। यसर्थ सरल रूपमा भवनसित जोडिँदाखेरि भवनभित्र चल्दै गरेको सङ्गतिसित जोडिन्छौँ। आमेन भन्नुहोस् न। भवनभित्र चल्दै गरेको शिक्षासित जोडिन्छौँ, प्रार्थनामा हामी जोडिन्छौँ, किनकि भित्र चल्दै गरेको प्रार्थना हाम्रो लागि भएको हो, शिक्षा हाम्रो लागि गरिँदै गरेको कुरा हो, प्रभु भोज हाम्रो लागि गरिँदै गरेको कुरा हो, प्रार्थना हाम्रो लागि चल्दै गरेको कुरा हो। हामी चाहिँ हाम्रो चर्चमा के भन्छौँ भनेदेखि हामी तपाईँलाई बाहिर गएर सेवकाई गर्नदेखि रोक्दैनौँ, अझ हामी तपाईँलाई त उत्साहित गर्छौँ, किनकि प्रेरितीय मण्डली चाहिँ जहिले पनि सेवकाई लिएर बाहिर मानिसहरू पठाउने मण्डली हुँदछ। परमेश्वरले हरेक मण्डलीलाई एपोस्टलिक मोडल दिनुभएको छ। तर तपाईँले जहीँ गएर सेवकाई गरे पनि शनिबारको दिन चाहिँ तपाईँ कहाँ हुनुपर्ने हो? आफ्नो चर्चमा हुनुपर्ने हो। प्रार्थना सेवाको बेलामा तपाईँ कहाँ हुनुपर्ने हो? आफ्नो चर्चमा हुनुपर्ने हो। हामी कसैको सम्मेलनमा गएर घनघोर सघाउँछौँ, तर घरेलु सङ्गतिबाट चाहिँ हराउँछौँ भनेदेखि नि त्यो मण्डलीलाई माया गरेको होइन। प्रार्थनामा चाहिँ हामी हराउँछौँ भने त्यो मण्डलीलाई माया गरेको होइन। प्रेरितहरूको मण्डलीमा सञ्चालन हुँदै गरेको आत्मिक कार्यक्रमहरू रहेछ, शिक्षा, सङ्गति, प्रार्थना, रोटी भाँच्नु भन्ने कुराहरू। अनि ती कलिला विश्वासीहरूलाई प्रेरितहरूले सिकाए, यसमा तिमीहरू लागिरहन जरुरी छ। लागिरहन भनेको चाहिँ कोही कोही बेला आउनु भनेको होइन। अघि सुन्नुभयो नि, क्रिसमसमा झिलिक्कै देखा पर्नु भनेको होइन। लागिरहनु भनेको चाहिँ के गर्नु हो? आएको आएकै, गएको गएकै, सहभागी भएको भएकै गर्नुपर्ने हो। प्रश्न यो हो, के तपाईँ मण्डलीको शिक्षामा लागिराख्नु भएको छ? सङ्गतिमा लागिराख्नु भएको छ? प्रार्थनामा जुटिराख्नु भएको छ? हाम्रो चर्चमा कोही कोही बेला मानिसहरू आउँछन् अनि उनीहरू चाहिँ युट्युबमा हामीलाई देखेर आएको हुन्छ। त्यसले गर्दा उनीहरू, अब तपाईँहरूको त शनिबार हुन्छ, हाम्रो चाहिँ आइतबार, आइतबारको सेवामा हामीलाई देख्छ, त्यसले गर्दा आउँछ। तर आइतबार चाहिँ आउँछ, गुरुबा म घरेलु सङ्गतिमा चाहिँ सामेल हुँदैन नि भन्छ। हामी के भन्छौँ भनेदेखि नि, तपाईँ पाहुना बस्ने हो भनेदेखि तपाईँ कहिले आउनुहुन्छ कहिले जानुहुन्छ हामी खोज्दैनौँ, तर यो मण्डललाई चाहिँ तपाईँले अपनाउनुहुन्छ भने आइतबारको सेवा तपाईँको लागि जति जरुरी छ, घरेलु सङ्गति पनि तपाईँको लागि त्यति नै जरुरी छ। घरेलु सङ्गतिमा तपाईँले मलाई देख्नुहुन्न होला, कोही कोही सङ्गतिमा मात्र हामी देख्छौँ। त्यसको मतलब चाहिँ हामी घरेलु सङ्गति जाँदैनौँ भनेको होइन है। थुप्रो भएर कोही बेला यहाँ पुग्नु पर्यो, कोही बेला त्यहाँ पुग्नु पर्यो, कोही बेला त्यहाँ पुग्नु पर्यो, अनि कोही कोही बेला त त्यो पालो घुमेर आउँदा त 2 वर्ष 3 वर्ष लाग्छ। तर कुरा चाहिँ के हो भनेदेखि नि, हामी चर्चलाई माया गर्छौँ भने सङ्गतिलाई माया गर्छौँ। हामीले गएर ठुला ठुला सम्मेलनमा सघायौँ, तर आफ्नै चर्चको सेवामा चाहिँ अनुपस्थित भयौँ भने त्यो भवनसित जोडिएको होइन। शनिबारको सेवामा जोडिन हाम्रो लागि जरुरी छ।
घरेलु सङ्गतिमा जान जरुरी छ। छेउको साथीहरूलाई सोध्नुहोस् त, जानु हुँदैछ घरेलु सङ्गति भन्नुहोस् न। युथ मिटिङमा जान जरुरी छ। छेउको साथीहरूलाई सोध्नु, जानु हुँदैछ युथ मिटिङ भन्नुहोस् न। बाल सङ्गतिमा नानीहरूलाई पठाउन जरुरी छ, पठाउनु हुँदैछ सोध्नुहोस् न। दिदी बहिनीहरूको सङ्गति चर्चभित्र सञ्चालन हुन्छ, सोध्नुहोस् न, जानु हुँदैछ सोध्नुहोस् न। दाजुभाइहरूलाई सोध्नु पर्यो, पठाउनु हुँदैछ भनेर नि। श्रीमानहरू हुनुहुन्छ भने तपाईँको वाइफलाई, तपाईँको घरमा भएको दिदी बहिनीहरूलाई तपाईँले पठाउन जरुरी छ, किनभने त्यो ठाउँमा चाहिँ आत्मिक जीवन निर्माण हुन्छ। त्यो ठाउँमा जाँदाखेरि चाहिँ हामी हुर्किन सुरु हुन्छौँ। कोही बेला सम्मेलन जस्तो मजा आउँदैन। आज तपाईँलाई मजा आउँदैछ नि, हो कि होइन भन्नुहोस् त? मजा आइराखेको, तपाईँलाई हेर्दै चाल पाउँछ मजा आउँदैछ भन्ने कुरा। किनभने बाहिर मिठो मिठो पाक्दैछ। आज सायद मासु पाकेको थिएन हजुर? के को मासु थियो आज? हजुर, बङ्गुर। राई लिम्बूको इलाकामा आएको चाहिँ मासुले चाल पाउँछ। सुँगुरको मासु नपाके चाहिँ कुनै पनि सम्मेलन जाँदैन। त सुन्नुहोस् है त, सुँगुर खानु पाउँदैछ, बाहिरबाट आएको वक्ताको वचन सुन्नु पाउँदैछ। कटेज मिटिङ, तपाईँको घरेलु सङ्गति यस्तो हुँदैन, आइतबार यस्तो हुँदैन। त्यसले गर्दा कोही कोही बेला हामीलाई नि एउटा सम्मेलनपछि अर्को सम्मेलन कुदेको कुदेकै पूर्वदेखि पश्चिम धाको धाकै गर्नु मन लाग्छ है त। तर एउटा सत्यता बुझौँ, होटलको खानाले चाहिँ सधैँभरि जिउन सकिँदैन। हामी फर्केर चाहिँ घरको खानामा नै जान जरुरी छ। रेस्टुरेन्टको खाना त मिठो त हुन्छ, तर तपाईँको शरीर स्वास्थ्य बन्नु हो भने घरमा पाकेको खाना हाम्रो लागि के हो भन्नुहोस् त, महत्त्वपूर्ण हो। म आएर दुई चारवटा मिठो वचन बोलेर जाउँला, तर तपाईँको आत्मिक जीवनलाई थामेर राख्ने चाहिँ तपाईँको पास्टरको शिक्षा हो, तपाईँको अगुवाको मार्गदर्शन हो, तपाईँको चर्चमा चल्ने प्रार्थना हो। यो सम्मेलनमा आउँदाखेरि बङ्गुरको मासु खाँदै सुन्नु त मजा होला, तर तपाईँको आत्मिक जीवन स्वास्थ्य रहनु हो भनेदेखि नि मण्डली परिवारसित जोडिनु चाहिँ तपाईँ र मेरो लागि के हो, अत्यन्तै महत्त्वपूर्ण हो। छेउको साथीलाई भन्नुहोस् न, जिब्रोको टेस्टमा मात्र नजानुहोस् भन्नुहोस् न, सन्तुलित आहारको बारेमा सोच्नुहोस् भन्नुहोस् न। कोही कोही बेला वक्ताले सम्मेलनलाई मिठो बनाउनको लागि थुप्रो कुरा भन्छ, त्यो चाहिँ के मात्र हो? जिब्रोको टेस्ट मात्र हो। तर तपाईँ सन्तुलित रूपमा हुर्कनु हो भनेदेखि अलिअलि अल्छी लाग्दो भए पनि मण्डलीको शिक्षा तपाईँको लागि जरुरी हो, चर्चमा चल्दै गरेको प्रार्थना तपाईँको लागि जरुरी हो। यसर्थ हामी आफ्नो मण्डलीलाई माया गर्छौँ भनेदेखि नि मण्डलीको शिक्षामा सामेल हुन्छौँ, प्रार्थनामा सामेल हुन्छौँ, मण्डलीको हरेक कार्यक्रममा हामी के हुन्छौँ, सामेल हुन्छौँ। भवनसित जोडिनु, मण्डलीसित जोडिनु भन्नुको दोस्रो मतलब चाहिँ के चाहिँ हुन सक्छ भन्दा एफिसी 4:15, एफिसी 4:15 पदमा 15 देखि 16 पद, बरु प्रेमसित सत्य बोल्दै, एकसाथमा पढाउन सबैले, 1 2 3, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रिस्टसम्म बढ्दै जाउँ जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। मण्डलीको कुरा गर्दाखेरि शरीर भनेको छ, सबले शरीर भन्नुहोस् न। अनि शरीरको अलग अलग अङ्ग चाहिँ विभिन्न किसिमको जोर्नीद्वारा एक अर्कासित जोडिएको छ। जोडिएको भन्नुहोस् त। शरीरमा चाहिँ जसरी थुप्रै अङ्गहरू छन् अनि ती अङ्गहरू अरू अङ्गसित जोर्नीद्वारा जोडिएको छ, हामी आफ्नो मण्डलीसित एउटा अङ्गको रूपमा जोडिन जरुरी छ। यसर्थ जब पनि हामी मण्डलीमा आउँछौँ, हामी एकअर्कासित जोडिँदै गरेका हुन्छौँ। अनि त्यो जोडिँदाखेरि चाहिँ शरीरको एउटा भागले चाहिँ अर्को भागलाई पोषण दिन सुरु गर्दछ। सबैले पोषण भन्नुहोस् न। यो अङ्गले चाहिँ अर्को अङ्गलाई जोर्नीद्वारा जोडिएको कारणले गर्दा मद्दत पुर्याउन सुरु हुँदछ। हात शरीरसित जोड्नीद्वारा जोडिएको छ, त्यसले गर्दा यो हातले कसलाई मद्दत पुग्दछ? शरीरलाई मद्दत पुग्दछ। आज तपाईँले भात खानुभयो, मासु खानुभयो, केले टिपेर खानुभयो? हातले टिपेर। जोडिएको छ, त्यसले गर्दा हातले कसलाई मद्दत पुग्दैछ? शरीरलाई। अब शरीरले मुखद्वारा खायो, पेटमा जब जाँदछ, पेटले जब त्यसलाई डाइजेस्ट गर्दछ, पचाउँदछ, त्यसभित्र भएको पोषक तत्त्वहरू चाहिँ फेरि पेटले कसलाई दिँदछ? सारा शरीरलाई दिँदछ। हात पनि त्यसद्वारा के हुँदछ? आशिषित हुँदछ। यसो त जब पनि हामी मण्डलीसित जोडिने कुरा गर्छौँ, जहिले पनि हामीले यो बुझ्नु पर्यो, मलाई अर्को अङ्गको के पर्दछ? जरुरत पर्दछ, म जोडिन जरुरी छ। अनि एउटा सत्यतालाई याद राखौँ, जब पनि अङ्ग जोड्नीद्वारा शरीरमा वास्तवमा जोडिन्दछ, एउटाको दुखाइ सबैको दुखाइ हुन्छ अनि एउटाको आनन्द सबैको आनन्द हुन्छ। आज हामी आयौँ, तपाईँहरूले राम्रो स्वागत गर्नुभयो, हामी एकदम उत्साहित भयौँ। अघि अगाडि उभ्याएर हामीलाई खदा त होइन, के हो, के भन्छ तपाईँले त्यसलाई? हजुर, दोसल्ला लगाइदिनु भयो, ओढाइदिनु भयो घिच्रोमा। दोसल्ला चाहिँ घिच्रोले थापेको, मुटु पो रमाइरहेको, खुसी भएर सारा शरीरले रोमाञ्च अनुभव गर्यो। त्यो घिच्रोले थापेको मैले त पाएको त होइन, किन म रमाउनु भनेन है त। घिच्रोले जब सम्मानको दोसल्ला थाप्छ के आनन्दित हुन्छ? शरीर आनन्दित हुन्छ, किनकि घिच्रोले पाएको आनन्द सबैको आनन्द हो। हो कि होइन भन्नुहोस् त? अघि तपाईँले मासु खानुभयो, खुराप्प बोसो टोक्दाखेरि रमाइलो हुँदाखेरि सारा शरीर के भयो? हजुर, रमायो। अघि तपाईँलाई भोक लाग्दै गर्दाखेरि छटपटाउँदाखेरि पेटमा त छटपटाएन, के छटपटायो? सारा शरीर छटपटायो। किनकि शरीरमा नि एउटाको आनन्द सबैको आनन्द हो। अनि एउटाले जब अशान्ति अनुभव गर्छ, सबैले अशान्ति अनुभव गर्दछ। एक दिन मैले ढोकाको चेपमा हात चेप्टाइ पठाएँ। राति अँधेरोमा यसरी हात राखेको, मेरो श्रीमतीले के भन्यो भने ढोका बन्द गर्नुहोस्, किनकि बाहिरको उज्यालो छिर्दै थियो। मैले ढोका यसो तानी पठाएको, भरे त यो बुढी औँला बिचमा परेछ, के भयो भन्नुहोस् त, यो औँला त पट्याक्कै गरेर फुटी त गयो, कस्तो रगत सरी भयो। चेप्टी औँला चेप्टिएको, आइया चाहिँ केले भन्यो भन्नुहोस् त? हजुर, मुखले भन्यो। एकैछिनमा छामेको त ज्वरो चाहिँ फेरि केलाई आयो? निधारलाई आयो। छाम्दाखेरि तातो भएर आइगयो। अनि ज्वरो आउँदाखेरि तपाईँले याद गर्नुभएको, मुटुको गति नाप्यो भने छिटो छिटो ढुक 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 हुँदै गरेको हुन्छ, सारा शरीर तातिएर आयो। शरीरले के भनेन भनेदेखि नि, त्यो बुढी औँला चेप्टेको हामी किन तातिनु भनेन, मैले किन आया भन्नु भनेन, किनकि बुढी औँला चेप्टिँदछ, सारा शरीरले आया भन्छ। घिच्रोले दोसल्ला थाप्छ, सारा शरीर के गर्दछ? रमाउँदछ। बाइबलले के भन्छ भने तिमीहरू ख्रीष्टको शरीरमा जोडिएको अङ्ग हो जोड्नेद्वारा, अनि एक अर्काको कुरालाई तिमीले आदान प्रदान गर्छौ। प्रश्न चाहिँ यो हो, के तपाईँ मण्डलीको दुःखमा सामेल बन्नुहुँदैछ? के तपाईँ मण्डलीको खुसीमा सामेल बन्नुहुँदैछ? चर्चमा मराउ पर्दाखेरि पुग्नु तपाईँको कर्तव्य हो। छेउको साथीलाई भन्नुहोस् न, कर्तव्य हो भन्नुहोस् न।
मराउ एक दिन सबको घरमा पर्छ है भन्नुहोस् न। हाम्रो चर्चमा अब सहर बजारमा भएको चर्चमा कोही कोही बेला कतिवटा बानी त होइन कुबानी लाग्दै जान्छ। कोही कोही बेला चाहिँ के हुन्छन् भने मानिसहरू आफू जाँदैन, खाममा अलिकति पैसा हाल्यो, एउटा खदा हाल्यो, त्यतिकै पठाइदिन्छ। हामी के भन्छौँ भने खाममा पैसा हालेर एउटा खदाको साथमा पठाउनु चाहिँ राम्रो होइन। एक दिन कस्तो हुन्छ, तपाईँ घरमा नै कोही मर्यो, कोही नआएर खदा मात्र आयो र खाम मात्र आयो भनेदेखि तपाईँलाई कस्तो लाग्छ? तपाईँले त्यसलाई जब बुझ्नुहुन्छ, अर्काको घरको दर्दलाई चाहिँ त्यति बेला बुझ्न सुरु गर्नुहुन्छ। यसो त खाममा पैसा मात्र होइन, खदा मात्र होइन, तपाईँको उपस्थिति जरुरी हो। आमेन भन्नुहोस् न। बिहाबारी हुन्छ, भाँडा माझ्नु जरुरी हो। मैले थुप्रोको बिहेमा भाँडा माझेको छु, युथ हुँदा होइन है, पास्टर भइसकेर पनि। किनभनेदेखि त्यो हाम्रो परिवार हो। यसो त मण्डली मेरो परिवार हो भनेदेखि त्यहाँ परिआएको अशान्ति मेरो अशान्ति हो, त्यहाँ परिआएको खुसी कसको खुसी हो? मेरो खुसी हो। यसो त परमेश्वरको भवनसित जोडिनु भन्नुको मतलब सबै कुरामा सामेल हुनु हो। छेउको साथीलाई सोध्नुहोस् न, हुनुहुँदैछ सामेल सोध्नुहोस् न। कि सम्मेलन पछि सम्मेलन कुदिराखेका छौँ। सम्मेलनमा चाहिँ हामी एकअर्काको दुःखमा सामेल हुँदैनौँ। वचन सुन्यो, खायो, गयो, त्यो कसैको दुःखसित सामेल हुँदैन। तर सम्मेलनमा जानु नै चाहिँ क्रिस्चियन जीवन होइन। सम्मेलनले मद्दत त पुग्छ, तर फर्केर आएर चाहिँ मण्डली नै हो। फेरि मैले मेरो जीवन कहाँ जिउन जरुरी छ? मेरै चर्चभित्र जिउन जरुरी छ। आमेन भन्नुहोस् न। मलाई कैयौँचोटि सम्मेलनमा बोल्दै गर्दाखेरि एउटा सुर्ता चाहिँ के लाग्छ भनेदेखि, मैले आएर वचन बोलिसक्दाखेरि मैले मान्छेलाई नि मेरो फ्यान बनाएर जान्छु कि मण्डलीलाई माया गर्ने मान्छे बनाएर जान्छु, त्यो चाहिँ मेरो लागि ठुलो दुविधा हो। सम्मेलनमा आउने वक्ताहरू पनि होसियार भएन भनेदेखि चाहिँ सम्मेलन सिद्धिँदाखेरि चाहिँ मण्डलीको मान्छे उसको फ्यान हुन्छ, उसको प्रशंसक हुन्छ, उसको नेटवर्कसित जोडिन्छ। तर चर्चलाई रित्तै पारेर आफ्नो नेटवर्क निर्माण गर्नु चाहिँ परमेश्वरको इच्छा होइन। हामीले कतै पनि गएर नेटवर्क निर्माण नगरौँ भन्ने हामीले फैसला गऱ्यौँ। किनकि एउटा सम्मेलनको टिचरको रूपमा मेरो कर्तव्य चाहिँ म यहाँ आउँदा भन्दा मैले प्रचार गरेर जाँदा चाहिँ यो मण्डलीलाई नि, यो मण्डलीको मान्छेलाई आफ्नो मण्डलीलाई बढी माया गर्ने जब बनाएर जान्छु नि, त्यति बेला चाहिँ म यीशुको हृदयको ढुकढुकीलाई पुरा गर्दै गरेको हुन्छ। धेरै ठुलो दुविधा चाहिँ यो, धेरै ठुलो परीक्षा चाहिँ यो हो कि प्रसिद्ध वक्ता आएपछि त्यो वक्ता निस्केर जाँदा मण्डलीमा मान्छे घट्नु र उसको नेटवर्क मान्छे जब बढ्नुतर्फ जान्छ नि, त्यो स्वास्थ्य ट्रेन्ड होइन। हरेक सेवकाईले चाहिँ नि मान्छेलाई अन्तमा गएर ख्रिस्टलाई माया गर्ने अनि दोस्रो चाहिँ कसलाई माया गर्ने? मण्डलीलाई माया गर्ने तुल्याउनु चाहिँ जरुरी छ। म जान्दिनँ मेरो कुरा तपाईँलाई खल्लो लाग्ला कि मिठो लाग्ला, तर सत्यता चाहिँ त्यो हो। ख्रिस्टले मण्डलीलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ। अघि मेरो श्रीमतीले प्रचार गर्दाखेरि भनेको थियो नि, हे पति हो, आफ्नो पत्नीहरूलाई यस्तो प्रेम गर। कस्तो प्रेम अरे? जस्तो ख्रिस्टले आफ्नो मण्डलीलाई माया गर्नुहुन्छ। यदि ख्रिस्टले चर्चलाई माया गर्नुहुन्छ भनेदेखि तपाईँ को हो जसलाई चर्च चाहिँदैन भन्ने लाग्छ? ख्रिस्टले आफ्नो मण्डलीलाई माया गर्नुहुन्छ भने तपाईँ को चाहिँ हो जसलाई लाग्छ मेरो मण्डलीको पर्वाह नगरे पनि सम्मेलन गयो भने चल्छ भन्ने? ख्रिस्टलाई माया गर्ने मान्छेले मण्डलीलाई के गर्दछ? माया गर्दछ। सम्मेलन नजानु, जानुहोस्, तर झन् माया गर्ने भएर आउनुहोस्। आमेन भन्नुहोस् न। वक्ताको वचन नसुन्नु, सुन्नुहोस्, तर त्यसले तपाईँलाई झन् बढी ख्रिस्टलाई पनि माया गर्ने अनि ख्रिस्टको मण्डलीलाई पनि माया गर्ने तुल्याउनु चाहिँ जरुरी छ।
ख्रिस्टलाई माया गर्नुले तपाईँलाई जहिले पनि मण्डलीलाई माया गर्ने मान्छे तुल्याउँदछ, किनकि ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ। म येशू प्रभुलाई चाहिँ माया गर्छु, यस्तो हात उचालेर इन्टिमेसीको कुरा गर्छौँ, तर आफ्नो मण्डलीलाई चाहिँ माया गर्दैनौँ भनेदेखि त्यो चाहिँ कस्तो हो भन्नुहोस् त? टाउकोलाई मन पराउनु, जिउलाई मन नपराउनु जस्तो। किनकि ख्रिस्ट मण्डलीको के हुनुहुन्छ? अनि मण्डली चाहिँ ख्रिस्टको के हो? शरीर हो। मलाई कसैले तपाईँको टाउको मन पर्छ, जिउ चाहिँ मन पर्दैन भन्नु कस्तो लाग्छ? हजुर, पास्टर राजकुमारले 2 साल बोलाउनु भयो, गुरुबा आउनुहोस् न हाम्रो पत्री, आउनुहोस् आउनुहोस्, तर टाउको मात्रै लिएर आउनुहोस् है, जिउ चाहिँ उतै छोडिराख्नुहोस्, किनकि तपाईँको टाउको चाहिँ मलाई मजाको लाग्छ कि जिउै मन पर्दैन। कस्तो हुन्छ? हामी ख्रिस्टलाई माया गर्छौँ भनेर नि मण्डलीको परवाह नगर्नु चाहिँ टाउकोलाई माया गरेर केलाई लत्याउनु हो? शरीरलाई लत्याउनु हो। म जान्दिनँ है तपाईँले यो सत्यतालाई नजिकबाट हेर्नु भएको छ कि छैन, तर ख्रिस्टलाई माया गर्नुले चाहिँ तपाईँलाई जहिले पनि मण्डलीलाई माया गर्ने मान्छे तुल्याउँदछ। जुन मण्डलीको लागि चाहिँ येशूले रगत बगाउनु भएको छ, जुन मण्डलीको लागि येशू मारिनु भएको छ, दाम हाल्नु भएको छ, को चाहिँ हो तपाईँ जसले सोच्नुहुन्छ मण्डली बिना पनि मेरो जिन्दगी चल्छ? को चाहिँ हो म जसले यो सोच्छ कि चर्च बिना पनि मेरो जिन्दगी चल्छ? प्रभु येशूलाई माया गर्नुले मलाई जहिले पनि केलाई माया गर्ने मान्छे तुल्याउँदछ? मण्डलीलाई माया गर्ने व्यक्ति तुल्याउँदछ। प्रभु येशूले सिकाउनु भएको आज्ञामा नि परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु र छिमेकीलाई के गर्नु? आफूलाई जस्तै। परमेश्वरलाई प्रेम गर्नुले तपाईँलाई जहिले पनि आफूसँग भएको अर्को मान्छेलाई प्रेम गर्ने तुल्याउँदछ। अनि तपाईँले माया गर्ने सबभन्दा पहिलो मान्छे चाहिँ तपाईँको सङ्गी विश्वासी हो, जसलाई हामी माया गर्छौँ। के तपाईँ दुःखमा जोडिनु हुँदैछ, कष्टमा जोडिनु हुँदैछ, समस्यामा जोडिनु हुँदैछ? भोलि हामी अलिकति अगुवाको आधार भन्ने कुरा सिक्छौँ, तर कोही कोही बेला नि हामीलाई वक्ता ठुलो लाग्छ, भव्य लाग्छ, आफ्नो मण्डलीको अगुवा त्यो लेभलमा सिकाउनु नसक्ने जस्तो लाग्ला। तर तपाईँहरू कसैको बाबुको एउटा आँखा फुटेको छ भनेदेखि नि बाटोमा हिँड्ने दुईटा आँखा भएको मान्छेलाई हेरेर चाहिँ तपाईँले बाबु कहिले पनि साट्नुहुन्न। तपाईँलाई जन्म दिने बाबु चाहिँ के हो? बाबु हो। त्यसरी नै तपाईँले युट्युबमा हेर्दा, सेवका हेर्दा कसैको मण्डली भव्य देख्दाखेरि नि आफ्नो अपूर्णता भएको मण्डलीलाई लत्याउने अधिकार हामीलाई कहिले पनि मिल्दैन। अपूर्णता राम्रो होइन, यसलाई सच्याउनु हाम्रो कर्तव्य हो। परमेश्वरले हरेक मण्डलीलाई परिवर्तित गर्न चाहनुहुन्छ। मण्डली र अगुवाको पनि कर्तव्य छ है, भोलि हामी हेर्छौँ। तर कसैको ह्यान्डसम बाबुलाई देखेर मैले मेरो काना बाबुलाई लत्याउन सक्दिनँ, मेरो अनपढ आमालाई म लत्याउन सक्दिनँ, किनकि ऊ मलाई के गर्ने आमा हो, जन्म दिने आमा हो। त्यो मण्डली जसले तपाईँलाई आत्मिक रूपमा जन्मायो, प्रभुमा हुर्कायो, के त्यसप्रति हाम्रो दायित्व छैन होला र? ठुलो सत्यता हो यो चाहिँ। एक दिन एउटा घरमा, काल्पनिक कथा होइन, साँच्चैको घटना, एकजना दाई हुनुहुन्थ्यो, उहाँको कलेजको केटी साथीहरू आएको थियो। अनि आमा चाहिँ अब गाउँको, आमाले चिया लिएर आयो, तर आमाको लुगाफाटा अब त्यो गाउँले खालको, खाली खुट्टा, फुटेको खुट्टा। त्यो केटी साथीहरूले सोध्यो, who is she भन्यो इङ्ग्लिसमा। अनि त्यो व्यक्तिले चाहिँ उत्तर के दियो?